शिव शिव हरे शिव शिव।
गुड मर्निङ एभ्रिवान, स्वागत छ मेरो नयाँ भ्लगमा। सर्वप्रथम त सबैजनालाई नमस्कार, राधे राधे। म चाहिँ सन्चै छु, आशा गर्छु हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ आज धेरै दिन पछाडि श्रीनगर झर्दैछु र त्यहाँको एउटा रहस्य, यस्तो रहस्य छ, त्यो रहस्य श्रीनगरको 99% मान्छेलाई पनि थाहा छैन होला। सो त्यो रहस्य चाहिँ हजुरहरूको सामु सेयर गर्नेछु। सो अहिले चाहिँ म नयाँ भवनमा छु। सो यो चाहिँ जिल्ला अस्पतालको बन्दै गरेको नयाँ भवन हो। म चाहिँ अहिले श्रीनगर जान लागेको, अनि टक्क त्यहाँ बसेर हल्का पहिलो पहिलो सुट चाहिँ त्यहाँदेखि लिएको। यो चाहिँ नयाँ भवन हो, बन्दै गरेको। त्यो तलको चाहिँ अब प्लस्तर सलस्तर कम्प्लिट भइसकेको छ। सो अब चाहिँ माथिको कम्प्लिट हुनु बाँकी छ। यो सबै भइसकेपछि सल्यानको जिल्ला अस्पताल खत्रै हुनेवाला छ।
हामी सल्यानको मुटु मानिने श्रीनगर बजारमा आइपुगेको छु। यहाँको चहलपहल र भाइबको भोइस नै अर्कै छ। मेरो पछाडि देखिरहेको दृश्य सल्यान श्रीनगरको उपत्यका रहेको छ। सल्यान श्रीनगर बन्नुभन्दा अगाडि नै यो मन्दिर थियो भन्ने पुरानो पुरानो मान्छेहरूबाट सुनेको हुँ मैले।
ओम शिव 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 हरे शिव शिव शिव। जय शिव ओंकारा, प्रभु हर शिव ओंकारा।
चाहिँ रहेको सल्यान श्रीनगर बजार। यहाँ चाहिँ म थोडा कामको सिलसिलामा आएको थिएँ। सो अब चाहिँ काम गर्न जानुपर्ने हुन्छ। सो म चाहिँ तरकारीहरू सामानहरू लिन आएको थिएँ। ल म चाहिँ ल्याएर देखाउने नै छु। मैले चाहिँ तरकारीहरू रेडी गरिसकेँ। अब चाहिँ अरू सामान ल्याउन जानुपर्ने हुन्छ। सो यहाँको तरकारीहरूको भिडियो चाहिँ मैले सिनेमेटिक मोडमा चलाइदिएको छु, स्लो मोसनमा हेर्दै गर्नुहोला। यो चाहिँ रहेको छ श्रीनगरको नयाँ बस पार्क। आज चाहिँ बस पार्क समितिले मेला गठन गरेको रहेछ, मेला सेला लागेको रहेछ। सो मलाई त थाहा थिएन, मलाई चाहिँ अहिले भर्खर थाहा भयो। त्यही भएर म चाहिँ हल्का बस पार्कदेखि माथि आएर पुरा भ्यू देखाएर भिडियो बनाउँदैछु। सो अगाडि के हुनेछ देखाउने नै छु। सल्यानी भाकामा दोहोरीको घम्साघम्सी चलिरहेको छ। सो हेर्न सक्नुहुन्छ।
केलाई केलाई जानु छ हो मरेर, तिमीलाई त्यस्तो मैले के गरे।
म चाहिँ कामको सिलसिलामा आएको थिएँ, त्यही भएर म चाहिँ अब जानुपर्ने हुन्छ। सो अब अगाडि के हुनेछ अगाडि मिल्ने नै छौँ। सानोको दृश्य खतरनाक छ, पुरा मान्छेको भिडभाड पुरा छ। आज चाहिँ मौसम भएको कारणले सबैजना मस्त काम छोरी छोडेर मौसम हेर्न आउनु भएको छ। हजुरहरू पनि नजिक हुनुहुन्छ भने हेर्न आउनुला, 2-4 दिन अझै लाग्छ भन्ने कुरो सुनिरहेको छु। कृष्ण रेउले तथा धेरै कलाकारहरू आउनुहुन्छ भन्ने कुरा सुनिरहेको छु। सो बस पार्कको दृश्य चकाचक छ। मेरो किचनमा टावेलको एकदमै जरुरत थियो, त्यही भएर आज टावेल किनेर ल्याएको छु। सो पछि देखाउने छु। श्रीनगर बजार घुमिसकेपछि म चाहिँ अहिले आएको छु शारदा खोलाको किनारमा। यहाँ चाहिँ चिसो हावा चल्दो रहेछ र पानीको कलकल आवाजले मनलाई एकदमै शान्ति मिल्दो रहेछ। हजुरहरू पनि श्रीनगर बजार घुम्न आउनुहुन्छ भने अवश्य शारदा खोलामा आएर चिसो हावाको र पानीको कलकल आवाजले मनलाई शान्ति लिन सक्नुहुनेछ। तरकारी सबै रेडी भइसक्यो। अब चाहिँ अटो बोलाउनु पर्ने हुन्छ। बिल चाहिँ यहाँ माथि राखिदिएको छु। बिल चाहिँ आज यति पुगिसकेको छ। म चाहिँ आज घर आएको छु। यिनी चाहिँ मेरो छोरी हुन्। यसैको साथ मेरो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। मेरो भ्लग मनपर्छ भने सब्सक्राइब गरिदिनु होला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। मिल्नेछौँ अर्को भ्लगमा, तबसम्मको लागि बाई बाई।